नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपालकै ठूलो भनेर दाबी गरिएको सिङ्गिङ रियालिटी सोको बुटवल अडिसनबाट केही प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। यस भिडियो सिरिजको आठौं भागमा हामी बुटवल अडिसनबाट छानिएका थप चारजना प्रतियोगीहरू गोकुल पङ्गेनी, विद्यासागर पङ्गेनी, शिव विक र चित्रबहादुर विकका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। गोकुल पङ्गेनी। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका सातौं प्रतियोगी हुन् गोकुल पङ्गेनी। बर्दाघाट नवलपरासीका गोकुल पण्डितको काम गर्छन्। भाइसँगै पण्डितको काम गर्ने उनी गीत गाउन निकै रुचि राख्छन्। विद्यालय तहमा रहेकै समयमा गीत गाउन सिकेका गोकुलको दम्पति नै सङ्गीत प्रेमी भएको उनी बताउँछन्। उनले अडिसनमा सुरुमा यति चोखो यति मिठो बोलको गीत गाएका थिए। त्यसपछि उनले यो मायाको सागर बोलको गीत गाएका थिए। उनी दुईवटा गीत पश्चात दोस्रो राउन्डका लागि छानिएका हुन्। विद्यासागर पङ्गेनी। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका आठौं प्रतियोगी हुन् विद्यासागर पङ्गेनी। दाईबाटै प्रेरणा पाएर गीत गाउन सिकेका विद्यासागर दाईलाई नै आफ्नो आइडल मान्छन्। गोकुल पङ्गेनीका आफ्नै भाइ विद्यासागरले अडिसनमा अजम्बरी मायाको बोलको गीत गाएका थिए। त्यसपछि उनले ओह्राली लागेको बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका थिए। शिव विक। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका नवौं प्रतियोगी हुन् शिव विक। शिव पेन्टिङको काम गर्ने उनी बताउँछन्। उनले अडिसनमा तिम्रो नै माया बोलको गीत गाएका थिए। उनलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएपछि उनले गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। चित्रबहादुर विक। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका दशौं प्रतियोगी हुन् चित्रबहादुर विक। उनले अडिसनमा तिमी नै हौ बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाल स्टार को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।